नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। मेरो लसुन चाहिँ यस्तो भएको छ है, एकदमै राम्रो रिजल्ट आएको छ। यता चाहिँ मेरो धनियाँले खाइदियो, धनियाँ चाहिँ राख्नु नहुने रहेछ लसुन हुर्किने बेलामा भन्ने चाहिँ राम्रो लेसन पाएँ मैले यो कन्टेनरबाट। ल हेर्नु है त, यस्तो धनियाँ यति उखालेर खाइसक्यो, त्यही पनि धनियाँ यस्तो सप्रेर आएछ। अब यता यो अर्को कार्टुन, यो पनि एकदमै राम्रो छ। यो भित्र पनि लेटस उम्रिरहेको छ, यो पनि आफै उम्रेको लेटस। यता पनि एकदमै राम्रो भइरहेछ। यहाँ लसुन भन्दा नि यहाँ नि फेरि टमाटर यस्तो दामी सप्रेको छ टमाटर मेरो, यो एकदमै मजाको भएको छ। मल जति टमाटरले खायो फेरि मेरो यो कार्टुनमा चाहिँ। कहाँ रोप्ने रोप्ने हुन्छ है, धेरै छ। त्यसैले गर्दाखेरि चाहिँ अब चाहिँ म यसमा चाहिँ आज चाहिँ योभन्दा अगाडि चाहिँ मैले पिनाको झोल र केराको बोक्रा अनि अनारको बोक्राहरू सबै पेलेर चाहिँ त्यसको झोलमल हाल्दै थियो। आज चाहिँ मैले OWDC को झोल मल चाहिँ म हाल्न जाँदैछु। हामीले यतिखेर भनेको चाहिँ हामीले माघ फागुन चाहिँ एकदमै मल पेल्ने बेला हो कि लसुनलाई। अब यतिखेर चाहिँ उसको अब डाँठ मोटाउने र तल दाना लाग्ने बेला हो नि त, त्यही भएर मल चाहिँ मजाले टाइम टाइममा झोल मल चाहिँ पेल्न सक्नुपर्छ। मैले चाहिँ OWDC हाल्न जाँदैछु। अब यहाँनिर छ मेरो OWDC को झोल। अब चाहिँ म यसमा चाहिँ आधा OWDC को झोलमा आधा नै पानी मिलाउँछु मैले। यो कार्टुनमा चाहिँ अलिकति टमाटर, दुईटा टमाटर रोपिदिएको थिएँ। अब यसमा चाहिँ अलिकति बढी नै झोलमल युज गरिदिन्छु मैले। यस्तो दामी भएको छ टमाटरको, हेर्नु त यहाँ धेरै हाल्नु हुँदैन पानी लसुनमा, गाना कुहिने डर हुन्छ। अब चाहिँ यसमा हालिदिन्छु म। यहाँनिर मैले चाहिँ यो चाहिँ गोदावरीको बिरुवा राखेको छु, बिरुवा भन्दा मदर प्लान्ट, अब अर्को सालको लागि। धनियाँले मल खाइदियो, धनियाँको पत्ताले मेरो चाहिँ। यहाँ भित्रभित्र मैले सिमी रोपिदिइसकेको छु है साथीहरू। यो सिमी रोप्ने बेला भइसक्यो नि त, मैले अस्ति शिवरात्रिको दिनै रोपिदिइसकेँ। यहाँनिर सबै चारैवटा कार्टुन, मेरो चारवटा कार्टुन मात्रै छ, यिनीहरू भित्रभित्र सबै मैले रोपिदिइसकेको छु। सिमी चाहिँ शिवरात्रिको दिनै रोपेको, उम्रेको चाहिँ छैन। यस्तै छ मेरो लसुन, त भित्र छ्यापी पनि छ मेरो। यतिखेर चाहिँ अब लसुनलाई चाहिँ फस्फोरस, पोटास चाहिन्छ। पोटास चाहिँ किन भनेदेखि भने यो एकदमै हुर्किनलाई, ठुलो बनाउनुको लागि चाहिँ एकदमै राम्रो हुन्छ भनेदेखि भने अब क्याल्सियम चाहिँ दाना लाग्नलाई, केस्रा लाग्नलाई चाहिँ एकदमै मद्दत गर्छ। र OWDC मा चाहिँ सबै टाइपको मलहरू पाइन्छ। त्यो चाहिँ हामीले सखरबाट बनाएको हो। योभन्दा अगाडिको भिडियो हेर्नुभयो भने चाहिँ कसरी बनाउने OWDC को झोल मल भनेर चाहिँ अगाडिको भिडियोमा पोस्ट गरेको छु, गएर हेर्न सक्नुहुन्छ। हामीले चाहिँ घरमै सजिलोसँग OWDC को झोलमल बनाउन सक्छौँ। एकदमै राम्रो सजिलो तरिकाले चाहिँ झोलमल बनाउन सक्छौँ। र हामीले लसुनमा युज गर्ने भनेको चाहिँ पिनाको झोलमल, खरानी, बर्मी कम्पोस्ट र OWDC को झोल भयो भने चाहिँ हामीले मजाले लसुन भने जस्तै साइज पाउन सक्छौँ। यो अगाडिको वर्षमा त मेरो त एकदमै राम्रो थियो, मजाले सप्रेको थियो। यसपालि चाहिँ त्यति ढिलो पनि भयो रोप्नलाई। अब हेरौँ यसको नतिजा कस्तो हुन्छ। मैले चाहिँ यहाँ चारवटा कन्टेनरमा के यो जारमा, पानीको जारमा लसुन रोपिदिएको छु। यता पनि यो चाहिँ भोटे लसुन पर्यो कि तिनवटा छ हेर्नु न, अलिकति स्पेस कम भयो, त्यही माथि बेथुको साग पनि छ। बेथुको साग एकदमै मनपर्छ कि मलाई, त्यही भएर राखेको। यसले पनि एकदमै मल खान्छ। यहाँ तिनवटा छ यस्तो, हेर्नु न, एकदमै ठाउँ सानो भयो। अब यिनीहरूमा म सबैमा यो OWDC को झोलमल हालिदिन्छु। यता पनि छ बेथुको सागहरू। यो चाहिँ मेरो लोकलै लसुन हो। यो चाहिँ भोटे लसुन पर्यो, तल बस्ने बहिनीले दिएको, मलाई तिनवटा दिएको थियो, तिनटै उम्रेको छ। तर एकै ठाउँ रोप्नु चाहिँ नहुने रहेछ, ठाउँ सानो भयो कि। अब यिनीहरूमा म सबैमा झोलमल हाल्न जाँदैछु। झोलमल चाहिँ OWDC को झोलै हो है, झोलमल यो। हामीले चाहिँ अहिले यो सुक्खा मौसममा चाहिँ झोलमल नै पेलेको चाहिँ राम्रो हुन्छ, छिट्टो लाग्छ नि त सरर। मसँग फुलमा हालिसकेको लिक्विड फर्टिलाइजर चाहिँ यति बाँकी छ। अब यसमा अब मेरो यो केराको बोक्रा, अनारको बोक्रा चलुने पानीमा चाहिँ 5 दिन जति फर्मेन्ट गरेर अनि पिनेर यो झोल हो। यो चाहिँ मैले फुलमा हालेको बाँकी भएको यति चाहिँ अब म लसुनमा हाल्न जाँदैछु। लसुनमा हाल्नको लागि चाहिँ यहाँ हेर्नुहोस् है त, फेरि यो पिना चाहिँ मैले 8-10 दिन भयो यो फर्मेन्ट गरेर लिक्विड बनाएको। अब यसमा चाहिँ यो मिसाउँछु मैले, यो दुईटा मैले फुलमा चाहिँ मिसाउँदिनँ है साथीहरू। हेर्नु, यो पिनाको झोलले चाहिँ त्यसरी लाइकिराहरू आउँछ कि फुलमा, त्यही भएर म यो चाहिँ मिसाउँदिनँ। अब यो लसुनमा चाहिँ तरकारीहरूमा भयो, लसुनमा चाहिँ मैले चाहिँ यो पिनाको झोल चाहिँ युज गर्छु। यो अलिक स्ट्रङ हुन्छ, त्यही भएर मैले फुलमा चाहिँ हाल्दिनँ। फुलमा हामीले मात्रा मिलाउन जान्दैन नि त, कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ पिनाको झोल चाहिँ हतपत मिलाउँदिनँ, हाल्दिनँ फुलहरूमा चाहिँ। ल, मेरो चाहिँ पछौटे लसुन चाहिँ यस्तो अवस्थामा छ। अब चाहिँ यसलाई चाहिँ एकदमै बढी मात्रामा चाहिँ स्याहार सुसार गर्नुपर्छ है। हेर्नुहोस् है त, यो साइज भएपछि चाहिँ बढी मल चाहिन्छ, बढी मल पेल्नुपर्छ। हेर्नु है त, अब यसभित्र त मैले त टमाटर पनि रोप्दैछु। मेरो चाहिँ पछौटे लसुन पनि यो चाहिँ धेरै राम्रो रिजल्ट आएको यो। म त यति पनि आउँछ जस्तो त लागेको थिएन मेरो। अब त्यस्तै कारणवश मैले लसुन रोप्नु ढिलाइ गरेको थिएँ नि त, त्यही भएर अब अहिले चाहिँ मेरो चाहिँ एकदमै राम्रो भइरहेछ लसुन। अब लसुनलाई के के चाहिन्छ त, कस्तो कस्तो मल चाहिन्छ त भन्दाखेरि चाहिँ यसलाई चाहिँ बढी मात्रामा चाहिने भनेको चाहिँ पोटास, क्याल्सियम, फस्फोरसै हो कि। पोटास चाहिँ केबाट पाइन्छ भन्दाखेरि चाहिँ अब सके त कोइला हुन्छ नि, कोइला गोल चारकोल हो, त्यो पिसेर हाल्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। अब यहाँ काठमाडौँमा त कहाँबाट पाउनु है त्यो चारकोल? अब यहाँ खरानी त पाउँदैन, खरानी पनि अब त्यो ठुल्ठुलो मुराहरूको खरानी भयो भने चाहिँ त्यसबाट चाहिँ एकदमै राम्रो फस्फोरस, क्याल्सियम, पोटास पाइन्छ भन्छ। अब त्यो पनि छैन सम्भव। त्यसैले गर्दाखेरि चाहिँ अब मैले चाहिँ केराको बोक्रा पिसेर, अनारको बोक्रा पिसेर झोलमल रेडी गरेको छु कि। अब चाहिँ म त्यही हाल्न जाँदैछु है साथीहरू। ल हेर्नुहोस् है त, मेरो लसुन यत्रो यत्रो भएको छ। यो कार्टुनमा चाहिँ चौचुरको सागले बेसरी मल सोसिदिएको थियो कि मेरो। मैले यहाँ टमाटर रोप्ने ठाउँ नभएर यहाँ यो टमाटर पनि यहीँ रोप्दैछु। फुल खेल्न सुरु भइसक्यो हेर्नु है त। अब यहाँनिर चाहिँ मैले हेर्नु है त पत्करको मल्चिङ पनि गरिदिइसकेको छु। हेर्नुहोस् है, यो यति नै आउला जस्तो लागेको थिएन, तर लसुन चाहिँ यतिको एकदमै राम्रो भयो। हिजो पानी पर्यो, पानी चाहिँ धेरै परेन, अलिअलि पर्यो। मङ्सिरतिर पानी पर्यो भने चाहिँ लसुन चाहिँ खत्रै हुन्छ कि। हेर्नु त यहाँ मेरो लास्टमा रोपेको लसुन दामी भएको छ। मैले सागहरू सबै उखालिदिएर मल हालेर पत्करको मल्चिङ गरिदिएको छु। हेर्नु है त, अब चाहिँ म यो मल हाल्न जाँदैछु कि। यो केराको बोक्राले चाहिँ एकदमै मजाले सप्रिन्छ है। केराको बोक्रामा चाहिँ भरपुर मात्रामा चाहिँ फस्फोरस, क्याल्सियम, म्याग्नेसियम, जिङ्कहरू सबै हुन्छ। त्यही भएर चाहिँ केराको बोक्रा चाहिँ फाल्नु हुँदैन। अब मजाले अब पत्करमा माथिबाट यसरी मल्चिङ गरिदियो भने, छापो हालिदियो भने चिस्यान पनि भइरहेको छ। अब त माघ लागिसक्यो नि त, माघ लागिसकेपछि चाहिँ घाम चर्को हुन्छ, गर्मी बढ्छ नि त। गर्मी बढेसँगै माटो पनि सुक्खा हुन्छ। फेरि त्यही माथि यो माछाको कार्टुनमा त झन् एकदमै पानी सुक्खा राख्छ कि माछाको कार्टुनले, त्यही भएर त लसुनहरू एकदमै राम्रो हुन्छ नि। म यसरी सबै नहाल्नु जाँदैछु। हेर्नु त, माटो पनि ठुलै पानी आयो भने पनि माटो छिटिँदैन नि त। यस्तो गरेर मल्चिङ गरिसकेपछि त यहाँ दुईटा रोप्दैछु गोलभेडा। यहाँनिर चाहिँ मेरो धेरै धनियाँहरू छ कि, कति उखालिसक्यो, अझ पनि यति धेरै धनियाँ छ। अब होस्, अब यो चाहिँ टाइम टाइममा आएर उखालेर लिएर जानुपर्छ। यसको चाहिँ मैले निकालिने धनियाँ। मल्चिङ गर्नुको फाइदा चाहिँ एउटा चिस्यान भइराख्ने र अर्को चाहिँ झारहरू पनि उम्रिन दिँदैन, एउटा दुईटा फाइदा छ। यहाँ नि मेरो फुल छ, यसमा नि हालिदिनु पर्यो। ल, लसुन चाहिँ सपार्नु छ भने चाहिँ हजुरहरूले केराको बोक्रा र पिनाको झोल चाहिँ मिक्स गर्नुभयो भने मजाले लसुनको माना चाहिँ ठुल्ठुलो हुन्छ है। मजाले हालिदिने हो राम्रोसँगले। यता चाहिँ खुर्सानी छ मेरो, कालो खुर्सानी। मैले सबै यो काटेर चाहिँ फुट्टे बनाइदिएको छु यसलाई। अब छिटो फल्छ पुरानो बोटमा चाहिँ। हेर्नु है त, यो यस्तो अहिले यस्तो छ, मजाले फल्छ, छिटो फल्छ। यसरी एउटा बोट चाहिँ राख्यो भने चाहिँ छिटो हामीलाई फल दिन्छ कि। यहाँनिर चाहिँ मेरो सिङ्गल फुल छ, यो बगनबेली हो। हेर्नु त, यस्तो मजाले फुलेको थियो यो फुल। यो बगनबेलीलाई पनि यो चाहिँ नभई हुँदैन, पिनाको झोल। पिनाको झोल त्यही माथि झन् के केराको बोक्राहरूको झोल, फर्मेन्ट गरेको चौलानी पानी मजाले हालिदिने। मैले सुक्खा पारेर राखेको थिएँ, धेरै हाल्नु हुँदैन पानी चाहिँ, यो बगनबेलीले पनि पानी सहँदैन। यता पनि छ मेरो यसो लेटस पनि सँगसँगै उम्रेछ, उम्रिरहेको छ। अब यसलाई पनि मल हुन्छ। यो सबैलाई दिने कि यो बगनबेलीलाई सबै फुलहरूमा चाहिँ म हालिदिन्छु। अब यो झोल मल चाहिँ एकदमै राम्रो हुन्छ। मैले चाहिँ सबैमा झोल मल हालिदिएँ। अब फेरि एक हप्तामा फेरि हालिदिनुपर्छ। अहिले चाहिँ यतिखेर चाहिँ ठिक्क बेला भएको छ झोल मल हालिदिने। हेर्नु है त, एकदमै राम्रो छ मेरो लसुन। लास्टको लसुन हेर्नु त, मजाले भइरहेछ। माघको पहिलो हप्तामा यस्तो छ। अब चाहिँ म यहाँ अस्ति रोपेको खोर्सानी, अगबरे खोर्सानी रोपेको थियो मैले शिवरात्रिको दिनै। त्यो शिवरात्रिको दिनै चाहिँ फेरि यहाँनिर मैले राम्रो टमाटरको बिउ छानेर चाहिँ यहाँ रोपिदिएको थिएँ कि। हेर्नु त यहाँ कस्तो मजाले बुरुरुरु उम्रेको छ कि। राम्रो गोलभेडाको बिउ चाहिँ निकालेर चाहिँ यसरी गमलाहरूमा माटोहरूमा रोपिदिनु भयो भने चाहिँ मजाले 100% उम्रिन्छ कि। यता चाहिँ मेरो कुरिलो हेर्नु है त, मजाले सुट आएको छ। तर यहाँ मेरो कुकुरले चाहिँ मासु लुकायो कि यहाँनिर उता खाल्टा खनेर सबै खनिदिएर। हेर्नु नि, यहाँ सानो सुट पनि यस्तो भएको छ मेरो, सबै बाङ्गो र टेढो भएर निक्लिरहेछ। अब यो पनि हो, हेर्नु है त, यो पनि हो, यो पनि हो, यो पनि हो। यहाँ हेर्नु नि, यहाँ बाङ्गो भएर बसिरहेछ। यो पनि उख्लेर यस्तो भएको छ यहाँनिर चाहिँ मेरो, हेर्नु है त, यो भयो। अब यता चाहिँ गोलभेडाको बिरुवाहरू उम्रिँदैछ, हुँदैछ। यहाँनिर फेरि अर्को सुट छ मेरो कुरिलोको। ल हेर्नु त कस्तो मजाको छ। अर्को चाहिँ यहीँ बिउ दिन लागिरहेछ। यो यस्तो छ। यता मेरो टमाटर हेर्नु त कति धेरै फुल दिएको छ कि यो फल्यो भने कस्तो फल्ने होला त, हेर्नु त यहाँ कति धेरै फुल छ। यता मेरो धनियाँ, अर्कोमा चाहिँ धनियाँ जङ्गल भएर बसिरहेको छ। त लेटस यहाँनिर गोलभेडा हेर्नु त, यता पनि छ मेरो गोलभेडा। यता चाहिँ मेरो ब्रोकाउली लास्ट हुन लागिसक्यो ब्रोकाउलीहरू चाहिँ। यहाँ चाहिँ मैले दुईटा कन्टेनरमा, फ्रुट कन्टेनरमा आलु रोप्दै थिएँ। आलुको बिरुवा चाहिँ मर्यो, अब उखाल्ने बेला भएको। आज यो खाली गरेर यसमा पनि लोकल खोर्सानीको बिरुवाहरू थुप्रै उम्रिरहेको छ, अब त्यही रोपिदिन्छु। यता चाहिँ मेरो पुदिना मजाले मुना आएको छ। पुदिना पनि अचार खानालाई चाहिँ एकदमै राम्रो हुन्छ। ल, आजको भिडियो चाहिँ मेरो यति नै। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवादको साथ अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा चाहन्छु। हस्त नमस्कार, have a good day, bye bye.